हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म अहिले इटहरी चोकबाट पूर्वतिर लागेँ। आज म इटहरी चोकबाट तपाईलाई ट्याङ्रा पुलबाट माथितिर लगेर कचना मावि नजिकै रहेको एक कट्ठा जग्गा देखाउन गइरहेको छु र एकदमै आकर्षक छ र एकदमै तपाईले हेर्दै जानुहोस्। मनपर्छ भने तपाईले सिधै जग्गा धनीसँगै कन्ट्याक्ट गर्न सक्नुहुनेछ र जग्गा धनीको नम्बर चाहिँ भिडियोको अन्तिममा दिएको छ। अहिले म यो ठ्याक्कै ट्याङ्रा खोलाको इटहरीको ट्याङ्रा खोलाबाट चाहिँ म अब उत्तरतिर लागेँ, पूर्व छोडेर। यहाँ चाहिँ गेट बन्द गरेर देख्नुभयो भने म यहाँबाट तपाईँलाई पान्दारे अनि किराँत चोक हुँदै कचना मावि नजिकै लगेर म तपाईँलाई अगाडितिर लाँदैछु पूर्व साइडमा। भने यतातिर लेफ्ट देब्रे साइडमा देख्नुभयो यो होटल मादेन इन भनेको इटहरीको एकदमै राम्रो होटल छ गार्डन सहितको। अनि यो बाटो म सिधै लगेर लगभग हाइवेबाट 1.5 किलोमिटरको दूरीमा लगेर चाहिँ यो बाटोबाट थोरै भित्र 100 मिटरको दूरीमा भित्र चाहिँ लगेर देखाउनेछु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यो भर्खरै पिच गरेको यो बाटो हो। यो चाहिँ पान्दारे चोकमा छु अहिले म। यो चाहिँ इटहरीको पान्दारे चोक हो भने यहाँ माथि चाहिँ यो फलामे पुल पनि भन्छ र यो किराँत चोक को यहाँ अगाडि चोक देखिँदैछ। यो चाहिँ दाहिनेतिर गयो भने चाहिँ हामी फलामे पुल, पुरानो फलामे पुल छ भने यो चाहिँ किराँत चोक हो भने यहाँबाट थोरै माथि कचना मावि फुदुङ लिची गार्डन नजिकै रहेको पूर्व साइडमा रहेको जग्गा छ भने यहाँ तपाईँले पानी ट्याङ्की पनि देख्नुभयो र यहाँ बैगुने मेला पनि भन्छ। यहाँ सालमा एकचोटि मेला लाग्छ, ठुलो मेला भने यो देखिएको चाहिँ यो कचना मावि स्कुल हो भने यहाँनिर यो चाहिँ कचना मावि हो भने यो साइड चाहिँ देब्रे साइडमा चाहिँ यो फुदुङ लिची गार्डन छ यहाँनिर। यो यहीँ अगाडिबाट चाहिँ म तपाईँलाई अब भित्र लगेँ। यो चाहिँ साकेला मार्ग भनेर चाहिँ यहाँ नाम दिएको छ। यो साकेला मार्गमा यो डम्बर ग्रिल हुँदै यो बाटो तपाईँले ठुलो बाटो देख्नुभयो। यहाँबाट म उत्तरतिर लगेँ। अब यो बाटोबाट प्लटिङको बाटो मैले उत्तरतिर लगेँ। साइड साइडमा ड्रेन बनिसकेको छ यता र यहाँसम्म चाहिँ तपाईँले देख्नुभयो ड्रेन बनिसकेको छ भने उता साइडमा चाहिँ ड्रेन बन्न बाँकी छ भने जग्गा यही हो। यहाँ पिलर तपाईँले देख्नुहुन्छ। यहाँबाट चाहिँ उता पश्चिम साइड पर्छ भने अगाडि देखेको चाहिँ यो थोरै माथितिर जाने भने पशुपति चोक नजिकै छ। पशुपति चोक हुँदै यो बाटो चाहिँ हवाई चोक हुँदै हामी आँपगाछी तरारातिर निस्कन सकिन्छ भने यता माथि चाहिँ यहाँ पशुपति चोक पर्छ र एकदम राम्रो लोकेसनमा यहाँ जग्गा छ। यो यहाँ फिल्डमा चाहिँ बनेको छैन तर यो तपाईँले देख्नुभयो माथि सिमाना यही हो भने तल साइडमा सिमाना यहाँ तल छ र यहाँबाट पनि यो बाटो सिधै पूर्वतिर गएको बाटो छ नक्सामा भने, तर यहाँ चाहिँ फिल्डमा चाहिँ बनेको छैन र दुईवटा बाटोले छुएको एक कट्ठा जग्गा छ। यता चाहिँ पूर्व साइड यस्तो छ यहाँनिर र यो सिमाना यस्तो छ यहाँको भने सिधै अगाडि यो चाहिँ तल्लो सिमाना हो र यो तल्लो साइड सिमानादेखि उँधो चाहिँ बाटो 20 फुटे बाटो छ र यो एक कट्ठा जग्गा चाहिँ 20 फुटे बाटो कटाएर चाहिँ बिक्रीमा राखिएको छ। अनि यहाँबाट हेर्दाखेरि यो चाहिँ बाटो माथि जग्गा छ भने यहाँबाट चाहिँ बाटो मोडेर सिधै यो बाटो चाहिँ सिधा पर पूर्वतिर पूर्वसम्म गएको छ यो बाटो। यहाँ तपाईँले देख्नुहुन्छ यो ड्रेनबाट सिधै पर चाहिँ पूर्वतिरको बाटो छ र यो जग्गाको विषयमा विस्तृत चाहिँ जग्गा धनीसँगै बुझ्न सक्नुहुनेछ भने यहाँसम्म चाहिँ बाटो पिच भएर आइसकेको छ र वरिपरि घरहरू बनिसकेको छ। यहाँ जग्गा एकदमै इटहरीको जग्गा एकदम महँगो एरियामै पर्छ भने यहाँ जग्गा नक्सा चाहिँ म्यापमा हेर्दाखेरि यस्तो छ। यो देखिएको गार्डन चाहिँ फुदुङ लिची गार्डन यतापट्टि लेफ्ट साइडमा छ भने यो कलर गरिएको चाहिँ यो जग्गाको बाटो हो। यहाँ त जग्गाबाट चाहिँ दक्षिण साइडको चाहिँ यो एक कट्ठा जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 मा पर्छ भने यो जग्गा किता नम्बर चाहिँ 696 किता नम्बर हो भने यो जग्गाको अगाडिको मुख चाहिँ 52 फिट मुख छ भने अगाडि पछाडि नै 52 52 फुट मुख छ भने लम्बाइ चाहिँ 70 फिटको छ र चाहिँ दुईवटा बाटोले यो जग्गालाई छुएको छ। फिल्डमा चाहिँ अब बन्नु बाँकी छ, तपाईँले हेरिहाल्नुभयो। र अगाडि साइडमा चाहिँ फुदुङ लिची गार्डन भनेर ठुलो एउटा गार्डन देख्नुभयो। अनि तपाईँ यो जग्गाको दाम चाहिँ जम्मा जम्मी 3,75,000 प्रति धुरको एक धुरको राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ। तपाईँले सिधै जग्गा धनीसँग कन्ट्याक्ट गरिकन तपाईँले लिन सक्नुहुनेछ। र इटहरीको एकदमै राम्रो लोकेसनमा एकदम छ यो चाहिँ, एकदम लोकेसन चाहिँ एकदमै राम्रो छ। जम्मा जम्मी हाइवेबाट पूर्व पश्चिम राजमार्गको हाइवेबाट 1.5 किलोमिटर जति मात्रै भित्र जानुपर्छ भने माथि पनि एकदमै राम्रो राम्रो ठाउँहरू चोकहरू छ। र तपाईँले यो नक्साको बारेमा अनि बाटोको बारेमा यो सम्पूर्ण कुरा चाहिँ जग्गा धनीसँगै कन्ट्याक्ट गरिकन तपाईँले हेर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ।